नमस्कार साथीहरू, नेपालमा उपलब्ध भएका विभिन्न मोटरसाइकल उत्पादन गर्ने कम्पनीको बारेमा चर्चा गर्ने क्रममा आज हामीहरूले टिभीएस मोटर्सको बारेमा चर्चा गर्नेछौँ। यो कम्पनीको फाउन्डर टिभी सुन्दरम एङ्गरले सुन्दरम एन्ड सन्स लिमिटेडको नामबाट एउटा ट्रान्सपोर्ट कम्पनी दक्षिण भारतमा सुरुवात गरेका थिए। 1955मा उनको मृत्यु भएपछि उनका छोराहरूले उक्त कम्पनी सम्हालेका थिए। त्यसैगरी 1962मा उक्त कम्पनीको ब्रिटिस कम्पनी क्लेन्टन डिवान्द्रेसँग मिलेर सुन्दरम क्लेन्टन नाम राखी कम्पनीको पुनः सुरुवात गरे, जसले विभिन्न किसिमका मोटर पार्ट्सहरू बनाउने काम गर्दथ्यो। 1980तिर कम्पनीले इन्डियामा पहिलो पटक 2 सिट भएको मोपेडको निर्माण गरेको थियो। 1982मा यो कम्पनीले जापानिज मोटरसाइकल कम्पनी सुजुकीसँग मिलेर कारोबार गर्न थाल्यो, जसले गर्दा यो कम्पनीको क्षमता अझ बढ्दै गयो। जसले गर्दा 1984मा भारतमा पहिलो पटक 100 सिसीको मोटरसाइकल उत्पादन भयो, सँगै टिभीएस स्कुटीको पनि उत्पादन गर्न थाल्यो। यसैगरी 2000 सालतिर भारतमा पहिलो पटक 150 सिसी भएको 4 स्ट्रोक भएको मोटरसाइकल उत्पादन भयो र यो खासै अन्य मोटरसाइकल बनाउने कम्पनीसँग प्रतिस्पर्धा गर्न भने सकेन। यसरी 2001सम्म टिभीएस र सुजुकी मिलेर विभिन्न किसिमका भारतीय बजारमा मोटरसाइकलहरू बनाउने र स्कुटीहरू बनाउने काम उतारेको थियो। तर मोटरसाइकलहरू भारतीय बजारमा खासै प्रभाव पार्न नसकेपछि विभिन्न कारणवश 2002 सालतिर सुजुकी मोटर्सले टिभीएससँगको सम्बन्ध छोड्ने निर्णय गर्यो र टिभीएसले आफ्नो नयाँ कम्पनी टिभीएस मोटर्स कम्पनीको नाममा नयाँ कम्पनीको सुरुवात गर्यो। त्यसपछि 2002 सालतिर 110 सिसी भएको मोटरसाइकल टिभीएस भिक्टरको निर्माण यो कम्पनीले गर्यो, जसमा सम्पूर्ण मोटर पार्ट्सहरू भने भारतमै बनाइएको थियो। साथै यसको राम्रो माइलेज र कम मूल्यको कारणले गर्दा यो सबै भारतीय माझ अति नै लोकप्रिय हुन पुग्यो। त्यसै वर्ष टिभीएस मोटर्सलाई टोटल क्वालिटी म्यानेजमेन्टको अवार्ड पनि मिलेको थियो। त्यसपछि टिभीएस मोटर्सले माइलेज युक्त मोटरसाइकल निर्माण गर्ने विशेष जोड दियो। 2005मा पुनः टिभीएसले अपाचेको लन्च गर्यो। त्यसपछि अपाचेले पनि विश्वभरि नै छुट्टै किसिमको पहिचान बनाउन साथै यसको सफलताको कहानी पनि रच्यो। यस्तै 2007मा टिभीएसले अटो रिक्साको पनि निर्माण गर्न सुरुवात गर्यो। 2008मा टिभीएसले आफ्नो पहिलो high performance bike TVS Apache आरटिआरको पनि लन्च गर्यो, जुन एबिएस जडान गरिएको भारतको पहिलो मोटरसाइकल थियो। यो पनि निकै लोकप्रिय बन्न सफल भयो। त्यसैगरी 2012देखि टिभीएसले विभिन्न मोडेलका स्कुटर्सहरू पनि निर्माण गर्न थाल्यो, जसको राम्रो लोकप्रियता बढ्दै गएको थियो। 2013 सालमा टिभीएसले बीएमडब्लुसँग मिलेर विभिन्न मोडेलका मोटरसाइकलहरू निर्माण गर्न थाल्यो, जसमा आफ्नो मोटरसाइकलमा बीएमडब्लुको नयाँ प्रविधि पनि जडान गरी त्योभन्दा राम्रा राम्रा मोटरसाइकलहरू भारतीय बजारमा उतारेको थियो। टिभीएसले बीएमडब्लुको मोटरसाइकल पनि आयात गरी बिक्री वितरण गर्दै आइरहेको छ। साथै बीएमडब्लुको जी 310 आर निर्माण तथा बिक्री वितरण कार्य गर्दै आइरहेको छ, जसमा 2017 सालमा कम्पनीले जम्मा 11,000वटा मोटरसाइकलहरू निर्माण गरेको थियो, साथै बिक्री वितरण पनि गरेको थियो। यसै गरी डिसेम्बर 2017मा टिभीएसले पहिलो स्पोर्ट बाइक अपाचे आरआर 310को लन्च पनि गरेको थियो। यसरी टिभीएस मोटर्सले भारतमा मात्र नभई विश्वभरि नै आफ्नो छुट्टै किसिमको पहिचान बनाउन सफल भइसकेको छ। साथै दिन प्रतिदिन यो लोकप्रियता पनि भइरहेको छ। नेपालमा पनि टिभीएस मोटर्सले आफ्नो विभिन्न मोडेलका मोटरसाइकल तथा स्कुटरहरू बिक्री वितरण गर्दै आइरहेको छ, जसमध्येमा अपाचे धेरै नै प्रख्यात र बढी रुचाएको मोटरसाइकल अन्तर्गत पर्दछ भने जुपिटर र वाइगो भने बढी रुचाएको स्कुटर अन्तर्गत पर्दछ। नेपालमा उपलब्ध भएका टिभीएस मोटर्सका विभिन्न मोडेलको सामान्य जानकारी साथै उक्त मोडेलका अहिलेको नेपालको बजारको मूल्य कति छ त भन्ने बारेमा हामीहरूले चर्चा गर्नेछौँ। नेपाली बजारमा उपलब्ध भएको टिभीएस मोटर्सद्वारा उत्पादन बाइकहरूमध्येमा पहिलो मोटरसाइकल रहेको छ टिभीएस स्टार स्पोर्ट। यो 100 सिसीको मोटरसाइकल हो भने यसमा 4वटा गियर प्रयोग गरिएको छ। यसको 12 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी छ भनेपछि यसको माइलेज 87 किलोमिटर पर लिटर रहेको छ र यसको नेपाली बजार मूल्य 1,61,900 रहेको छ। त्यस्तै गरेर अर्को बाइक रहेको छ टिभीएस स्टार सिटी प्लस। यो 110 सिसीको बाइक हो भने यसमा पनि 4 गियरको प्रयोग गरिएको छ। यसको फ्युल ट्याङ्क क्यापेसिटी भनेको 10 लिटर रहेको छ भने यसको माइलेज भनेपछि 86 किलोमिटर पर लिटर रहेको छ र यसको नेपाली बजार मूल्य 1,67,900 रहेको छ।
त्यस्तै गरेर अर्को बाइक रहेको छ टिभीएस भिक्टर। यो 110 सिसीको बाइक हो भने यसमा 4वटा गियर प्रयोग गरिएको छ र यसको फ्युल ट्याङ्क क्यापेसिटी भनेको 8 लिटर मात्र हो भनेपछि यसको माइलेज 72 किलोमिटर पर लिटर रहेको छ र यसको हालको नेपाली बजार मूल्य 1,72,900 रहेको छ। त्यस्तै गरेर अर्को बाइक रहेको छ टिभी फनेक्स 125 सिसीको। यसको 4 गियर रहेको छ भने फ्युल ट्याङ्क क्यापेसिटी 12 लिटरको छ र यसको माइलेज 65 किलोमिटर पर लिटर रहेको छ र यसको नेपाली बजार मूल्य 1,85,900 रहेको छ। त्यस्तै गरेर अर्को बाइक अन्तर्गत पर्दछ टिभीएस स्ट्राइकर 125 सिसी। यसमा पनि 4 गियर जडान गरिएको छ भने यसको फ्युल ट्याङ्क क्यापेसिटी 12 लिटरको रहेको छ भनेपछि यसको माइलेज 65 किलोमिटर पर लिटर रहेको छ र यसको हालको नेपाली बजार मूल्य 1,94,900 रहेको छ। त्यस्तै गरेर अति नै प्रख्यात बाइक अन्तर्गत रहेको छ टिभीएस अपाचे आरटिआर 160 सिसीको र यो 5 गियर भएको बाइक हो भने यसको फ्युल ट्याङ्क क्यापेसिटी 16 लिटर रहेको छ। यसको माइलेज क्षमता भनेपछि 50 किलोमिटर पर लिटर रहेको छ र यसको नेपाली बजार मूल्य 2,54,900 रहेको छ। त्यस्तै गरेर अर्को बाइक अन्तर्गत रहेको छ टिभीएस अपाचे आरटिआर 180 सिसी। यसमा 5 गियर जडान गरिएको छ भनेपछि यसमा फ्युल ट्याङ्क क्यापेसिटी 16 लिटर रहेको छ। यसको माइलेज 45 किलोमिटर पर लिटर रहेको छ र यसको नेपाली बजार मूल्य 2,79,900 रहेको छ। त्यस्तै गरेर अर्को नयाँ आएको बाइक रहेको छ टिभीएस अपाचे आरटिआर 160 सिसी 4 भल्भ रहेको इन्जिन भएको 160 सिसीको हो भने माइलेज क्षमता यसको 60 किलोमिटर पर लिटर रहेको छ। यसमा 5 स्पिड गियर भएको इन्जिन जडान गरिएको छ भने यसको fuel injection alloy wheel tubeless tyre रहेको छ। यसको नेपाली बजार मूल्य 2,88,900 रहेको छ। त्यस्तै गरेर अर्को बाइक अन्तर्गत रहेको छ अपाचे आरटिआर 200। यो 200 सिसीको बाइक हो भने यसमा 5 गियर जडान गरिएको छ। यसको फ्युल ट्याङ्क क्यापेसिटी 12 लिटरको रहेको छ भने यसको माइलेज क्षमता 41 किलोमिटर पर लिटर रहेको छ र यसको नेपाली बजार मूल्य 2,91,900 रहेको छ। त्यस्तै गरेर अर्को बाइक रहेको छ टिभीएस अपाचे आरटिआर 200 सिसीको। यो 4 भल्भ भएको इन्जिन क्षमता जडान गरिएको छ भनेपछि यसमा 200 सिसीको इन्जिन छ र यसमा 5 गियर जडान गरिएको छ। फ्युल ट्याङ्क क्यापेसिटी 12 लिटर रहेको छ भने माइलेज पनि यसमा 41 किलोमिटर पर लिटर रहेको छ भने यसको हाल नेपाली बजार मूल्य 3,24,900 रहेको छ। त्यसै गरी टिभीएस मोटर्सद्वारा उत्पादन भएको स्पोर्ट बाइक अन्तर्गत रहेको छ टिभीएस आरआर 310। यो 312.2 सिसीको बाइक हो भने यसमा म्याक्सिमम पावर 34 एचपी रहेको छ भने यसमा म्याक्सिमम टर्क 27.3 एनएम रहेको छ। त्यसै गरेर यसमा 6 गियर भएको सिङ्गल सिलिन्डर इन्जिन जडान गरिएको छ भने यसको सिट हाइट 810 एमएम रहेको छ। त्यस्तै गरेर यसको ग्राउन्ड क्लियरेन्स भने 180 एमएम रहेको छ र यसको तौल भनेपछि 169.5 किलोग्राम रहेको छ भने यसको फ्युल ट्याङ्क क्यापेसिटी 11 लिटर रहेको छ। त्यसै गरेर यसको टप स्पिड भने 160 किलोमिटर पर आवर रहेको छ र यसको हालको नेपाली बजार मूल्य 7,79,900 रहेको छ। यी थिए टिभीएस मोटर्सद्वारा उत्पादन भएका नेपाली बजारमा उपलब्ध विभिन्न मोडलका मोटरसाइकलको बारेमा सामान्य जानकारी। यदि तपाईहरूलाई यी मध्येमा कुनै पनि बाइकको बारेमा बढी जानकारी आवश्यक परे कमेन्ट गर्नुहोला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अहिलेलाई यति नै, बिदा दिनुहोस्। हस्त, धन्यवाद।